तपाईँको प्रशंसा गर्छु, आज नाच्छु, कराउँछु भनेछ है। अनि यो गीत जसरी तपाईँहरू आज तयार हुनुहुन्छ त नाच्न, गाउन, कराउन, उफ्रन है। अनि जब दाउदले परमेश्वरको प्रशंसा गर्थ्यो, यो सबैले भनेको कुरा, उहाँ जब नाच्नुहुन्थ्यो, जब दाउदले प्रशंसा गर्दै गर्दाखेरि यतिसम्म खुसी हुन्थ्यो, यतिसम्म नाच्थ्यो कि उसले आफ्नो कपडाहरू तल झरेको थाहा पनि पाउँथेन है। अनि त्यो चाहिँ एक प्रकारले उसको दिमाग चाहिँ परमेश्वरसँग मात्र थियो कि यदि ऊ नाच्दै गर्दाखेरि अरू कुरा सोच्न थालेको भए के हुन्थ्यो भने अबै मेरो कपडा झऱ्यो होइन, अथवा अबै मलाई लाज लाग्यो भन्ने हुन्थ्यो। तर त्यो मैले तपाईँहरूलाई चाहिँ तपाईँहरूको कपडा झर्ने गरेर नाच्नु भन्न खोजेको होइन, तर तपाईँको दिमाग, तपाईँ जब प्रशंसा गर्दै हुनुहुन्छ, जब तपाईँ परमेश्वरलाई आराधना गर्नुहुन्छ, तपाईँको दिमागको कनेक्सन परमेश्वरसँग राख्नुभयो भने तपाईँले चाहिँ बाहिर के भइरहेछ, अरूले के गरिरहेछ, कुनै पनि कुराले तपाईँलाई भङ्ग, तपाईँको प्रशंसामा बाधा अवरोधहरू ल्याउँदैन। हुन्छ, हामी यस समय खडा हुनेछौँ। अनि म तपाईँहरूको अगाडि केही वचनको खण्डहरू पढ्न गइरहेको छु। मत्ती 22:37मा यसरी लेखिएको छ, येशूले जवाफ दिनुभयो, परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूका सम्पूर्ण हृदयले, सम्पूर्ण प्राणले र सम्पूर्ण मनले प्रेम गर। अनि त्यसै गरी व्यवस्था 6:5मा पनि यसरी लेखिएको छ, यहोवा तिमीहरूका परमेश्वरलाई तिमीहरूका सम्पूर्ण हृदयले, सम्पूर्ण प्राणले र सम्पूर्ण बलले प्रेम गर। अनि यो म वचनलाई अर्को तरिकाले भन्दा पनि यसलाई यो प्रेम गर भनेको जसलाई हामी प्रेम गर्छौँ हामी त्यसलाई प्रशंसा गर्छौँ। यदि हामी कसैलाई घृणा गर्छौँ भन्यो भने कति राम्रो कपडा लगाएको उसले भन्नु सक्छ त, केही लाउँदा पनि सुहाएको छैन तिमीलाई भन्नु आउँछ, हो कि नै? हो, यो प्रेम गर भनेको जब हामी परमेश्वरलाई प्रेम गर्छौँ हामी उहाँको बयान गर्छौँ। हामी जब उहाँलाई प्रेम गर्छौँ हामी उहाँले गर्नुभएको असल कामलाई हामी सम्झिन सक्छौँ। अनि आउनुहोस् हामी सबैजना एउटा गीत गाउँदै स्वतन्त्र साथ परमेश्वरको प्रशंसा गर्नेछौँ।
Thank you, thank you so much. We are so glad you guys had fun. Right? And thank you so much. Thank you all the Sunday school teachers. Thank you all our NGC kids. Thank you so much.